राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जेनजी पुस्ताको आन्दोलनमा आफ्नो पनि रोटी सेकेको खुलेको छ। रवि विरुद्ध मुद्दा चलेका अदालतहरूमा छानी छानी आगो लगाइएको छ भने उनलाई जेल पठाउने रूपन्देहीका न्यायाधीशलाई मार्ने प्रयास भएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा भएको रकम अपचलन बापत थुनामा पठाइएका उनले बैंक जमानतमा छोड्न माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका थिए। न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले गत साउन 27 गते त्यसरी छोड्न अस्वीकार गरेको निहुमा रविका कार्यकर्ताले उनलाई मार्न खोजेका हुन्। 24 गते उनलाई भैरवामा धुइँडिटी खोजिएको थियो। नेपाली सेनाको ब्यारेकमा लुकेर उनले ज्यान जोगाएका थिए। उता जिल्लाकै आदेश सदर गर्ने उच्च अदालत तुलसीपुरको बुटवल इजलास पनि खरानीमा परिणत भएको छ। रविको मुद्दा त्यहीँ चलिरहेको छ। भदौ 24 गते सर्वोच्च सहित अन्य अदालतहरू बालिँदा मिसिलहरू नष्ट भएको छ। कम्प्युटर पनि जल्दा रेकर्ड धुवासँगै उडेको छ। काठमाडौँ जिल्ला अदालतमा रविको मिसिल भएकै फाँटलाई टार्गेट गरी आगो लगाइएको छ। उक्त क्षतिका कारण अदालतले अनिश्चितकालका लागि सेवा ठप्प पारेको छ। चितवन जिल्ला अदालत ध्वस्त छ भने जिल्ला सरकारी वकिल कार्यालयमा तोडफोड भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनबाट फाइल निकाल्न खोजिएकोमा भरतपुर तालिम केन्द्रका रिक्रुटहरू पठाएर प्रहरीले बल्ल तल्ल रोकेको थियो। एक प्रहरी अधिकृतका अनुसार झण्डै 50,000को संख्यामा आन्दोलनकारीले चितवन जिल्ला प्रहरी कार्यालय घेरेका थिए। भिड थेग्न नसकेपछि सो कार्यालयले तालिम केन्द्रबाट मद्दत माग्यो। सो भिडमा रासपादेखि राप्रपासम्मका कार्यकर्ता भएको उनको भनाइ छ। रविले जेनजीको आन्दोलनमा मौकामा चौका हानेको उनी बताउँछन्। उनले भने, जेनजी आन्दोलनमा रासपा र राप्रपाका कार्यकर्ता पनि मिसिएका थिए। यता प्रहरीमा रहेको कागजात जोगाए पनि अदालत चाहिँ ध्वस्त नै भएको छ। सर्वोच्च अदालत पूर्ण रूपमा जल्दा टेन्ट हालेर काम गर्नुपर्ने स्थिति छ। यता सीआईबीमा पनि रवि र दुर्गा प्रसाईका कार्यकर्ताले उग्रता मचाए। हुल बाँधेर पुगेकाहरूले 2 नम्बर पिल्लरमा छिरेर रवि र दुर्गाको फाइल बाहिर ल्याई जलाएका थिए। सबै अनुसन्धान सीआईबीले नै गरेको हो। प्रमाणहरू सीआईबीसँगै थियो। सुईका सुई 2 नम्बर कोठामा छिरेर फाइल झिकेछन् अनि बाहिर ल्याई जलाएछन्, ती अधिकारीले भने। सो आन्दोलनमा ठुलै षड्यन्त्र भएको र वकिलहरू पनि मिलेको स्रोतको दावी छ। स्रोत भन्छ, यो प्री प्लानिङका रूपमा भएको छ। जहाँ जहाँ रवि विरुद्ध मुद्दा छ त्यहीँ त्यही अदालतलाई टार्गेट गरिएको छ।